Hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky just to.
मेरो नाम सुनिता अधिकारी। आज हामी यहाँ परिवार, पुरै परिवार हामी यो भैरवकुण्ड आएको छौँ। यो ट्रिप चाहिँ रमाइलो भन्दा नि दुःखदायी बढी भयो। रमाइलो कि दुःखदायी किन भयो भने हाम्रो गाडी वहीँ तलै के अरे बिग्रियो। यो चक्कर बक्करसम्म आउनुपर्ने गाडी आएन। हामी 4 घन्टा हिँड्नु पर्यो। अरू सबैजना गाडीमा गए, हामी मात्र यहाँ हिँड्नु परेछ। सो त्यही भएर त्यो चाहिँ नरमाइलो। अरूभन्दा अरू चाहिँ नेचरसँग खेल्दा हिँड्दै रमाउँदा चाहिँ एकदम राम्रो छ। र तपाईँहरू पनि आउनु मन छ भने भैरवकुण्ड आउनुहोस् है। नमस्ते, thank you.
आइसी जमिसकेको छ भने हेर्नु न, यता पानी कसरी धोयो होला मैले है, I mean कसरी मैले सफा गरेँ होला त्यही ठाउँ। आइसी आइस भने यता हेर्नु। ठुलो हाई गर्दै आँखा खोलेँ। फर्स्ट टाइम 2:30 बजी उठेको, फर्स्टमा उठेछ क्या, कोही पनि उठेकै थिएन भने। नसकी नसकी बल्ल उठेँ म त। अनि यस्तो राति बिहान उठेर मुख धुन लागेँ। बाहिर त पुरै सुनसान भने नि, कस्तो डर लाग्दो। उठ्नु भयो कि सुत्ने फेरि? उठ्ने कि सुत्ने भने नि फेरि?
सुत्ने।
फेरि सुत्न लाग्नु भयो भने नि?
कति टाइम भयो त?
2:30 भयो। 3 बजी आऊ उठ भनेको थियो।
ए, 4 बज्यो?
हँ?
कति बज्यो?
2:30।
ए।
3 बजी निस्किने भन्दै थियो क्या, त्यो भएर। उठ्नु पऱ्यो, नलाग्यो नि। ल, 2:30 बजी चाहिँ उठेँ है म चाहिँ। सबैजना सुतिरहेको छैन, 2:30 बजी चाहिँ उठेँ, 3 बजी मात्र जाने भन्दै थियो। म मुख धुन्छु, फ्रेस हुन्छु, अनि त्यसपछि फेरि तपाईँहरूसँग भेट्छु है। अहिलेको लागि चाहिँ बाई। 3 बज्यो भने।
होइन होला।
हो, हेर न घडी। कति 3:30 बजे? कति 3:30 बजे भने नि? उठ्नु, उठ्नु। मुख पनि धोएर आइसक्यो, अब म रेडी हुन्छु ल साथीहरू। यस्तो लुगा फाल्ने ट्रान्जेक्सन गर्छु म अब। अघि न 2:30 बजीदेखि उठेको होइन, अब हामी 4:30 बजी चाहिँ जान लागिरहेछौँ। अब पुरा कालो कालो छ, अँध्यारो छ है, मैले त केही देखाएन, बत्ती सत्ती पनि छैन रहेछ यता।
बिउको बिचमा छ।
ए भाइ, सानो भाइ।
यहाँ राख्ने ब्याग राखौँ।
म यता ल।
तिमी यहाँ बस है अहिले।
कतिखेर भनेको हिजो मैले 3 बजी भनेको 4 बज्न लागिसक्यो।
बात तो सही है।
छिटो अझै।
भयो भाइ, अब।
यति ब्याग हाल्ने हो दाइ?
अँ।
यो ब्याग पनि हाल्ने?
बोक्न मन लाग्यो?
पर्दैन।
बोक्न मन लाग्यो बोक, नभए राख। जाम, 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 जाम।
जान लाग्यो है, म कहाँ किल्ची
सर, यो तान्नु त, यो तानेपछि तान्नु न, यो तान्नु भनेको यो।
ए, तान्ने? ल। ल भयो।
A few moments later.
एउटा, दुईटा, दुईटा र दुईटा हालिदिएको।
ढुङ्गा हालौँ दुई चारवटा।
टायरको पछाडि ढुङ्गा हालिदेऊ न एउटा।
अब यता चाहिँ अफरोड भएकोले चाहिँ गाडी गएन है चोकर मोकरसम्म चाहिँ। कुन यता हाल्ने खोइ? चोकर मोकरबाट चाहिँ लास्टै खराब छ है।
कताको?
ढुङ्गा चाहिँ लिइरहेछौँ होइन, गाडी चाहिँ जाँदै गएन, त्यो भएर ढुङ्गा चाहिँ अब लिनु पर्यो। अहिले भर्खर 4:30 जति भयो, जङ्गलको बिचमा छौँ।
एउटा ढुङ्गा लिउँ न खोइ।
यो चाहिँ अब के गरौँ त अब?
गाडी जाने चान्सेस छैन, अब हिँडेर जानुपर्छ अरे।
कहाँनिर भन्नु त?
एउटा गाडी चाहिँ यता छैन, जान सकेन बाटो बिग्रेकोले चाहिँ। अनि अर्को बाटो यता गाडी, बाटो चाहिँ पुरा वाइल्ड छ। र साथीहरू अब चाहिँ गाडी चाहिँ गएन होइन, त्यो फोर विलर गाडी चाहिँ बिचमै अड्क्यो, अनि त्यसपछि जाँदै गएन होइन। अब चाहिँ हिँडेर जानुपर्ने भयो, जुन चाहिँ म हिँडिरहेको छु। अब बाटो पनि थाहा छैन, अरू त के भन्नु होइन। अब सेल्फी स्टिक पनि भाँचियो क्या, सेल्फी स्टिक भाँचियो पनि लिएर आइरहेको छु। अब के गरी गाह्रो भने त फालिदिनु पर्ला जस्तो, चौबिसी ल्याएको थियो, पुरा अँध्यारो देखिरहेको छु। अझै कति 3 घन्टा हिँड्नुपर्छ अरे चोकर मोकरको लागि पनि। चोकर मोकर पछि फेरि अझै त्यहाँ जानलाई 2 घन्टा टन्नै टाइम लाग्छ। कति बज्यो अहिले? अहिले 5 बजिसक्यो होइन, 5 बजी यस्तो छ, चोकर मोकर पनि पुगेको छैन। लास्टै हुस्सु लागिरहेको छ यता त। अब कस्तो हुन्छ अब, मलाई त फेरि पेटको पनि समस्या छ क्या, फेरि पेटको समस्या भएकोले चाहिँ अलिकति गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसको लागि के न के चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ। ब्याग पनि पुरै भारी छ। त्यही हो, त्यो सेल्फी स्टिक चाहिँ मैले लिएर आएको छ क्या मिस्टेकले नि, त्यही राखेर आउनुपर्ने है। सेल्फी स्टिक नै तर नि भारी छ क्या, आधी किलो जति छ। के गर्ने भइरहेछ, हेल्प गर्ने पनि कोही छैन, ब्याग बोकिदिने मान्छेहरू, के गर्ने होला। अनि हिल्लोली गरेर हेर्नु न, जुत्ता पुरा फोहोर भइसक्यो। बाटो चाहिँ लास्टै यस्तो छ, अफरोड। तर मलाई चाहिँ लास्टै गाह्रो भइसक्यो अहिले नै, धेरै लुगा बोकेँ क्या मैले, अहिले नै गर्मी भइसक्यो मलाई। अब के गर्ने के गर्ने भइरहेको छ, यत्रो कसरी बोक्ने हो फेरि। तपाईँहरू पनि सोलो आउनुहुन्छ भने चाहिँ अलिकति गाह्रै हुन्छ, यदि 3 दिन बस्नुहुन्छ भने चाहिँ होइन अलिक सजिलो हुनसक्छ। अब 2 डे 1 नाइटमा चाहिँ अलिक गाह्रै हुन्छ। ए टाढै दुख्यो मेरो त, तर पनि म हार मान्दिनँ। के हो र न, यस्तो एक्सर्साइज गरिरहेको छु, यस्तो घरमा एक्सर्साइजहरू गरिरहेको छु, यदि के नहो र।
राम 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 राम, के बोलेर मरेको यो?
सक्छ, के गाह्रो छ र। अब त्यही पेटको समस्या भयो भने मात्र नभए त I can do it. हेर्नु न यता बाटो क्या हुस्सुली हुस्सुली भइरहेछ। मेरो विचारमा ब्याट्री चाहिँ जोगाउनु पर्ला जस्तो छ, अहिले जम्मा 70% छ। त्यहाँ पुग्ने बेला फेरि फोटो खिच्न नपाउँला। अब म भ्लगलाई इन्ड गर्छु, अनि त्यसपछि एकछिन त्यहाँ पुगेपछि फेरि भ्लगमा आउनेछु।
5 minutes later.
र म फेरि पनि भ्लगमा चाहिँ आइसकेको छु। अनि त्यसपछि अहिले पनि हिँड्ने प्रक्रिया चाहिँ जारी नै छ। अनि अहिले चाहिँ मेरो वरपर चाहिँ कोही साथीहरू चाहिँ छैन होइन, अहिले एक्लै आइरहेको छु, किनभने म सोलो ट्रेक नै आएको हो नि त, त्यसैले। अनि यता कति राम्रो राम्रो ठाउँहरू पनि छ कि। अब त्यो सेल्फी स्टिक किनेको पनि अब सेल्फी स्टिक नै भाँच्यो। अब खिच्नलाई आफैले भिडियो बनाउन अब फोटो खिच्न चाहिँ अलिकति असम्भव नै हुने भयो। अब के गर्ने के गर्ने भइरहेको छु मलाई चाहिँ। अब यता कोही मान्छेहरू छैन, अब आफूले बनाए पनि अलिकति गाह्रै छ क्या अलि। म झन् यति भारी बोकिरहेको छु। अब तपाईँहरू पनि अब आउनुहुन्छ भने होइन, भारी चाहिँ एकदम कम बोक्नु होला है, न त लास्टै गाह्रो हुन्छ। म त गाह्रो भइसक्यो। बाटो चाहिँ यस्तो छ है, चोकर मोकरको, चोकर मोकर त पुगेको छैन। अनि यता चाहिँ हाम्रो बस्ने ठाउँ चाहिँ रहेछ। अनि हाम्रो यता रुखहरू पनि ठुलो ठुलो छन्। ट्रेकिङ चाहिँ जारी नै छ, ट्रेकिङ चाहिँ जारी छ। अब खोइ चोकर मोकर चाहिँ कहिले पुग्ने हो।
क्या खतरा भ्यू छ नि यता त है, पुरा अड्याएर चाहिँ यता। लामो सास फेर्ने, एक्लै आए पनि इन्जोय त गर्नु पऱ्यो होइन, एक्सपिरियन्स त गर्नु पऱ्यो, किनभने सबैको साथी हुँदैन, मलाई साथी नि बनाउन आउँदैन होइन। यता लेखाएको छ यता के लेखाएको छ, भैरव मुकुन्द गोस्सा श्रेष्ठ होमस्टे अरे है। यताबाट चाहिँ जान्छौँ अब हामी। यतातिर पनि फोटो खिच्ने ठाउँ चाहिँ रहेछ। होमस्टे चाहिँ आज यता चाहिँ बन्ने रहेछ है, यस्तो पनि बनाइरहेको होला यता होमस्टेहरू। होमस्टे चाहिँ बनाइरहेछ, ठुलो ठुलो रुख बिरुवाहरू छ। म चाहिँ हिँडिरहेको छु। के गर्ने, मलाई पनि फोटो खिच्न मन लागिरहेको थियो यार, के गर्ने के गर्ने भइरहेछ। यस्तो खतरा खतरा मोमेन्टहरू यता छ कि जुन चाहिँ मैले खिच्न मन लागिरहेको छ। अलिक अप्ठ्यारो हुन्छ कि एक्लै जाने बेला चाहिँ। अब त्यही भिडियो मार्फत तपाईँहरूलाई देखाए मात्र हो। कति गाह्रो छ यता आउनु पनि।
हमको सिखा रिया है।
हाम्रो यता र यता बाटो चाहिँ आउँछ होइन, यताबाट चाहिँ जाने होला कि भैरवकुण्ड। मान्छे पनि सुनसान छ, सुत्ने पनि कसलाई सुत्ने है। हामी अस्ति सिम्बा फल गएको भन्दा पनि खतरा लाग्यो यो ठाउँ चाहिँ। लास्टै अफरोड पनि अफरोड छ, तर त्यहाँ चाहिँ बढी हुस्सु लाग्छ, यता चाहिँ हुस्सु त्यति छैन, त्यति हो। अघि त्यो भर्याङ थियो होइन, भर्याङबाट अलि माथि आएको, त्यसपछि त कच्ची बाटो आयो, भर्याङको कच्ची बाटो हिँडिरहेछ। अब चोकर मोकर नै पुगेको छैन अहिलेसम्म पनि। अय्या रमाइलो भइरहेछ जे जसो भने। ल अर्को बोतल खसिरह्यो नि। ल कहाँ बोतल खसिएछ त, छ्या यति हालिदिन्छु। सरी ल दिदी, होइन मलाई दिदीले राख्नु दिनुभएको क्या यो बोतल, खसेर फाल्नै परेछ। अब मैले के गर्न सक्छु र है। होइन मैले भनेको थिएँ कि ब्याग पछाडि नराख्नु, पछाडि लुच्छ, खस्ने सम्भावना बढी हुन्छ भनेको थिएँ क्या। अनि होइन होइन भनेर भन्यो, बलियो छ बलियो छ भनेर भन्यो। किनभने मेरो बोतल नै मैले ब्यागभित्रै राखेको छु क्या, साइडमा हालेको छुइनँ क्या। त्यसैले यसमा त मेरो के गल्ती हो र होइन। होइन मैले भन्ने बेला टेरेन, अब बोतल नै खस्यो, बोतल नै प्वाल पऱ्यो। ए क्या गाह्रो भएछ मलाई त। यो ठाउँमा पुग्यो, यो लेखिरहेको ठाउँमा पुग्यो। तपाईँहरू पनि यो ठाउँमा आउनुभएको छ भने पक्कै यो ठाउँमा पनि आइपुग्नु भयो होला। अब फोटो खिच्ने मान्छे छैन नि त। अब तपाईँहरूलाई प्रुफको लागि चाहिँ यो ठाउँ देखाएको मैले। पसिना त कति आयो नि, अचम्म जाडो हुन्छ भने तन्ने लगाएर आएको, पसिना त कति आयो कति आयो पसिना। के लेखाएको छ खोइ यता, बगाम भैरवकुण्ड। यो यता पछि ठ्याक्कै यो बाटो चाहिँ जाने रहेछ, भर्याङ आउँदो रहेछ। यता चाहिँ अब माटो नै माटो छ, जुन चाहिँ अब तपाईँहरूलाई मैले बाटो पनि देखाइदिएँ होइन। अब तपाईँ यताबाट आउन सक्नुहुन्छ भैरवकुण्ड जानलाई चाहिँ भर्याङ नै भर्याङ चढ्नुपर्छ। मेन चाहिँ चोकर मोकर चाहिँ पुग्यो कि पुगेन चाहिँ थाहा भएन कि। चोकर मोकर पछि जम्मा दुई घन्टा मात्रै हिँड्नुपर्छ अरे क्या। त्यही भएर जति जति माथि आयो त्यति त्यति नै गाह्रो हुँदै जाने रहेछ क्या। म त लास्टै गाह्रो भइसक्यो भने नि, पसिना पनि त्यति आइरहेछ, पहाड पनि यति धेरै भइरहेछ। ओए हिँड्नै सकेन म त। अब एक्लै आउनु पनि गाह्रै छ। पुग्न त पुग्यो, कहाँ पुग्यो खै, हिँडिरहेको छु।
त्यो पनि सक्छु म। यहाँसम्म एक महिना डेढ महिना जति भइसक्यो जान्छु जान्छु भनेर भने। अब राम्रो भिडियो खिच्न नसके पनि, फोटो खिच्न नसके पनि पुग्ने हो। बाटो लास्टै वाइल्ड छ क्या यता, फोटो खिच्नलाई चाहिँ खतरा हुन्छ जेसो भए पनि। र तपाईँहरू आउने बेला चाहिँ होइन, एकजना साथीले चाहिँ लिएर आउनु है, जसले तपाईँले हेल्प गर्न सकोस्, एक्लै त गाह्रो हुन्छ। अर्को ग्रुपको चाहिँ गाडी आएर पनि माथि पुगिसक्यो, हाम्रो चाहिँ ग्रुप यता छ खासमा होइन, मेरो ग्रुपको होइन तिमी, त्यही त। अर्को ग्रुप चाहिँ यता माथि पुगिसक्यो क्या। ए हाम्रो गाडी आउँछ कि आउँदैन?
ए हाम्रो ग्रुपको आउँदैन रे, गाडी बिग्रियो हाम्रो त।
गाडी बिग्रियो अरे,
अँ हिँडेर जाने अब हिँड।
उनीहरूको त मोज भयो नि। हामीले यस्तो गाह्रो गएर गएको छौँ होइन। अब डेस्टिनेसन चाहिँ अब कस्तो हुन्छ अब त्यो चाहिँ हेर्नुपर्छ। बल्ल बल्ल फाइनली चाहिँ यता पुग्यो। यता दाइलाई सोधेको चोकर मोकर पनि पुगेको छैन अरे होइन। अब घाम पनि लाग्न सुरु भइसक्यो। दाइ पनि मेरो ग्रुपको दाइहरू पनि भेटिसक्यो। अब एउटा ग्रुप चाहिँ छ अरे होइन, एउटा ग्रुप चाहिँ तले नै छ अरे होइन। त्यो भएर बिस्तारै आउँदैछ भन्दै थियो। अब बिस्तारै जाउँ। अब भिडियो पनि अलिक खिच्न चाहिँ गाह्रो होला जस्तो छ, किनभने मलाई त अलिक गाह्रै भएर आइसकेन मलाई त लास्टै। अब चाहिँ रेस्ट रेस्ट गरी गरी चाहिँ भिडियो बनाउँछु म चाहिँ। साथीहरू फाइनली चाहिँ हामी हिउँ भएको ठाउँमा पुग्यो। हल्का फुल्का हिउँ छ यता चाहिँ खसिरह, बाक्लो बाक्लो नै हिउँ रहेछ नि त। ल हिउँ नै छ भने हेर्नु न। अब यो भाइलाई फाल्छु यसरी हिउँ,
भयो नि दाले फाल्छ यसरी यो।
हिउँमा खेल्नु पनि मजा छ।
गजब बेइज्जती है।
हिउँ त आउन थाल्यो, अब रमाइलो रमाइलो होला जस्तो छ। माथि तन्नै हुन्छ भनेको थियो हिजो मैले सोधेको क्या, यति धेरै हिउँ छ कि, यति धेरै हिउँ छ कि हिउँ हेर्दा हेर्दा झ्याउ हुन्छ भनेर भन्दै थियो एकजना भाइले। खै
अब हिजोबाट आजसम्म कति पग्ल्यो होला कान्छा।
त्यही त हेर्नु त साथीहरू, तलको दृश्य
यहाँ त तिम्रो तिनजना यहाँ फोटो खिच्नु।
खतरा छ नि त। त्यहाँ तलसम्म छ नि, तल छ। त्यसमाथि पनि यता चट्टानै चट्टान छ नि त है, क्या उरालोसम्म छ, यस्तो छ मैले। फाइनली चाहिँ यो बाटो पुग्यो। अब कुन बाटो कुन बाटो थाहा भएन, किनभने यता त्यस्तो बोर्डमा के लेखा पनि छैन, त्यो भएर कहाँ पुग्यो कहाँ पुग्यो। ए मौसम पनि एकदम सफा छ आज चाहिँ, हिजो पानी पऱ्यो अरे त्यसैले। जाउँ जाउँ यतै साइड साइडबाट जाउँ, यताबाट आउन, फेरि मम्मीले कराउला चिप्लिन्छ चिप्लिन्छ भनेर। चस्मामा चाहिँ कस्तो देखिरहेको छ, अघिदेखि मैले चस्मा बिना भिडियो खिचिरहेको थिएँ, अब चस्माबाट चाहिँ कस्तो देखिरहेको छ, खट्टै देखिरहेको होला होइन है। ओ साथीहरू यता हेर्न, हिउँ नि पुरा जमिरहेछ। झन् त्यहाँ माथि हेर्नु, त्यहाँ माथि देख्नुभयो, यता माथि, यता माथि त झन् हिउँ नै हिउँ छ है तन्ने। ओहो my God, यस्तो खतरासम्म आइरहेको छु नि त म, अरू के भन्नु र। खोइ हिउँ समाउन मिल्छ? ओ हिउँ नै यस्तो छ हेर्नु। हिउँको बर्सात सुरु भयो फाइनली भैरवकुण्डमा। त मेरोमा चाहिँ होइन साथीहरू, मेरोमा चाहिँ भिडियोमा भन्दा फोटोमा राम्रो नआउने रहेछ क्या, त्यो भएर भिडियोमा मात्रै खिच्नु पर्ला जस्तो छ। अनि यो भाइले पनि एउटा हेल्प गर्छ अरे क्या फोटो खिच्नको लागि चाहिँ, त्यसैले फोटो चाहिँ उसको बारे खिच्छु, भिडियो चाहिँ मेरो बारे खिच्नु पर्ला। के छ विचार? हुन्छ
ठिकै छ।
अब यतासम्म आएको छैन, मेमोरिज त चाहियो, त्यही भएर। अब के गर्ने, पानी परेको हिउँ छैन, अब यसले नै अब यसरी इन्जोय गर्नु पर्ला, यसरी यसरी हुर्रे गरेर गर्नु पर्ला यसरी तिमीले होइन। कति चिसो my God, त्यो भन्छ नि त। ओहो ल अब हेर्नु, अब पानी परेन नि त, हिउँको पानी परेन नि त, हिउँको पानी परेन नि, त्यो भएर मैले नि क्याच्याक क्याच्याक गरेर माथि यसरी फालेँ होइन, अनि पानी परे जस्तो फिल भयो अरे कि। फेरि लिएर आउँछु है, यो होइन फोकसै भएन, फेरि लान्छु। आहा यत्रो ठुलो हेर्नु।
होइन, motorcycle motorcycle motorcycle. Bye bye. ल हाम्रो बाइक गयो। तर अघिदेखि हेर्नु न, 4:30 बजीदेखि मैले भिडियो बनाएको छ, भिडियो सकेको छैन है साथीहरू। तपाईँले झ्याउ चाहिँ मान्नु भएन है, किनभने यस्तो मेहनतले भिडियो बनाएको छु सोलो आएर। यति मेहनत गरेको छु भिडियो बनाउनुको लागि है। गाह्रो भयो भने तपाईँले लाइक चाहिँ गर्नै पर्छ है साथीहरू, साँच्चै हो। लाइक गर्नै पर्छ भने किन हाँस्नु?
लाइक गरेन भने चाहिँ मलाई के हो?
लाइक गरेर घरै कुट्न आउँछु।
त्यही त भने नि। अब उहाँहरू त अब बसमा भेट्या हो होइन, सोलै आएको जस्तै भनौँ न।
अन्त सफाको साथी हो।
त्यही त भने सबै साथी हो, पछि पनि भेटेर पाइहाल्छ क्या अरे, एकचोटि मात्र भेट्ने होइन नि त। ओ जाम जाम पुग्न लाग्यो। म त I don't है, मेरो फेस कस्तो आइरहेछ, ज्याकेट स्याकेट लुगा कस्तो आइरहेछ, म कस्तो आइरहेछ I don't know होइन। मेरो एम भनेको त्यो डेस्टिनेसनमा पुग्ने हो। अब त्यही हो। अब मेरो यो लुगाप्रति चाहिँ ध्यान अब नगर्दा राम्रो, किनभने यस्तो गाह्रो गरेर आएको छु, दुईवटा ज्याकेट लगाएको छु, दुईवटा सुरुवाल लगाएको छु, दुईवटा मोजा लगाएको छु, अरू त के भन्नु र। त्यही भएर अलि असम्भव नै छ हिँड्नलाई पनि।
दिनु न दाइ हामीलाई।
ठाउँ ठाउँमा आइस आइस यस्तो जम्मिरहेको छ कि। हिजो बेसरी परेको थियो अरे हिउँ। दुईवटा बाइक चाहिँ आएको छ। ओहो यता त खतरा छ है।
क्यामेराले त हाम्रो
यता हेर्न साथीहरू, यता त पुरै हिउँ नि। यता हेर्नु, त्यहाँ माथि पनि हेर्न, हेर्ने बेला नै आहा लागिरहेछ मलाई त। मेरो क्यामेरामा यस्तो होइन, रियलमा त खतरा देखिरहेको छ साथीहरू कसम। नपत्याएको भए तपाईँ यता आउँदा पनि हुन्छ। कस्तो लागिरहेछ दाइ तपाईँलाई यता?
ठिक छ, रमाइलो छ।
छ?
प्राकृतिक सुन्दरता छ।
गाह्रो छैन नि?
छैन छैन, गाह्रो छैन।
अहिलेसम्म त गाह्रो छैन हामीलाई। चोकर मोकर पुगेको छैन, के गाह्रो हुन्छ? चोकर मोकर पुगेपछि मात्र गाह्रो हुन्छ सुनेको थिएँ। हेर्न आइस नै कति धेरै छ नि माथि त भन्दा पनि खतरा आइस हुन्छ जस्तो मेरो विचारमा। हाइटमा छ झन्। बाटो पनि त्यस्तै बिग्रिएको छ, आइस पनि त्यस्तो खतरा छ। यता फाल न मलाई।
आइसकेको छ, सरल रहेछ यो।
यता हेर न, यता फाल न मलाई। खोइ खोइ आइस न।
सारालाई चाहिँ सक्छ हामीले।
है कति धेरै आइस भने यता आइस त के, यो आइस भने हिउँ हो यो। आइस भनेको त सानो सानो हुन्छ, क्युबमा हुन्छ, यो त पुरा यस्तो छ। त सोलो ट्रेक आउने बेला चाहिँ ओहो हेर्नु न।
बाबा, त्यो मान्छे पुगेपछि हामीले लिन आउन सक्छन्?
ओहो हेर्नु न, यतातिर चाहिँ हेर्नु कति धेरै छन् एउटा पछाडि त। कसम एक्लै आएको बेला चाहिँ खतरा हुन्थ्यो, झन् सेल्फी स्टिक पनि बिग्रेर मऱ्यो फेरि। तसै लाग्यो अब 24 ल्याएको थियो सेल्फी स्टिकको, पुरा बिग्रेर। छ्या।
चक्कर मकर थाहा त्यो
आफ्नो पीडा त के सुनाउने हो?
त्यो घर।
त्यो घर चोकर मोकर रे। ल साथीहरू, चोकर मोकर पनि पुग्नु लागेर त्यता एउटा घर छ, म तपाईँलाई देखाउँछु। यो एउटा दारा रहेछ। अनि मैले सुनेको होइन, एउटा दारा पछि फेरि दुईवटा दारा पुग्नुपर्छ अरे त्यो बाहिर पुग्नलाई चाहिँ। अब हेरौँ कति टाइम लाग्छ। आज चाहिँ डे 2 हो, डे 1 को र डे 2 को भिडियो चाहिँ छुट्टा छुट्टै आउँछ। कहाँ छ खोइ चोकर मोकर घर कहाँ भने अरे? उठ्यो है।
त्यो माथि यो चोकर मोकर।
त्यस चोकर मोकर घर चाहिँ उठ्यो अरे, उठ्यो अरे, उठ्यो। ठ्याक्कै यो रुख छ नि त यो, ठ्याक्कै त्यसको सेतो सेतो छ नि त, त्यता रहेछ। तर त्यता टोइलेट भएको भए चाहिँ हुन्थ्यो है, जस टोइलेट भयो भने एकदम सहयोग हुन्थ्यो क्या, नत्र लास्टै गाह्रो भइसक्यो मलाई त। हिउँ नै कति भने हेर्नु, हेर्नु हिउँमा खुट्टा टेका।
ए म हामी छिटो गर्नु न।
हेर्नु त, हिमाल पहाडको नाम त थाहा छैन, तर एकदम हरियाली आइस नै आइसले ढाकिएको देखिरहेको छ यता चाहिँ।
नीलगिरी पनि आउँछ भाइ, यसो गर, नीलगिरी पनि आउँछ, यसो गर।
अब मान्छे शेर्पा।
यो हिउँ
हिँडाइ हिँडाइ त मलाई खुट्टा त दुखेको त छैन।
हिँडाइ त लास्टै रमाइलो पनि भएछ, पीडादायक नि भएछ। अब कुन चाहिँ पीडामा त भोक लाग्छ, प्यास लाग्छ।
पीडामा चाहिँ के पीडा?
अब रमाइलो भने अब त्यही हो, यस्तो नेचरसँग रमाउन पाएको त्यही हो। त्यो भएर अब पीडादायक भन्नु त भएन, रमाइलो भएछ।
ए अलिकति साइड लगा त।
ए हेर्नु न त हिउँ नै हिउँ। ओहो, अघिदेखि मैले हिउँ नै हिउँ देखाइरहेको छु कि हिउँमा खेल्नु पनि मजा छ क्या, यसरी हिँड्नु नै। एक्लै आएको छु नि त, त्यो भएर चाहिँ यसरी गइरहेको छु। ल यसरी हिउँमा चाहिँ यस्तो हुन्छ क्या, हिउँमा मजा लागिरहेको छ मलाई त। अब हुन त होइन, अब फोटो खिचेको भए पनि राम्रो होइन, तर स्लो राइड आउने बेला पनि एक्लै आउने बेला पनि अलिकति ठिकै जस्तो पनि लाग्यो, किनकि यतासम्म आउनु पनि एउटा आर्ट नै हो क्या, त्यही भएर हेर्नु न यता। अनि हाम्रो यता चाहिँ ऊ यता अब हाम्रो यो भैरवकुण्ड, त्यसपछि मनाङ के हो मङ्गे के हो थाहा छैन मलाई, बगाम, अनि तपाईँहरूले आफै हिसाब गरेर पढ्नु होइन। यता चाहिँ पुगिसकेका छौँ हामी। कस्तो रमाइलो भइरहेछ भने नि, मैले भने नि जिन्दगीमा यस्तो हिउँ मैले देखेकै छैन क्या, मैले कहिले पनि देखाएको छैन मैले। अब झन् त्यो हिउँकै पानी पर्ने आएको भए चाहिँ झन् राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो पनि एउटा हेर्न चाहिँ मन थियो। अब कुनै दिन त्यस्तो हुने बेला पनि जाउँला अनि रमाइलो गरौँला। यता त हिउँ नै हिउँ कति छ कति छ हेर्न है। ओहो my God, यो त झन् असम्भव पनि भयो भने, असम्भव नै भयो। हेर्नु त हिउँ नै यति धेरै छ भने हेर्नु त यता बाटोभरि हिउँ नै हिउँ। ओहो है, ल कति धेरै हिउँ नि ल। ओहो पुरा सेतो नै छ। अब हिँड्न चाहिँ कसरी हिँड्ने हो जस्तो भइरहेको छ अब चाहिँ। हेर्नु त यति धेरै हिउँ छैन, कसरी हिँड्ने भने जुत्ता बिग्रिला कि भन्ने डर। यता त अब त्यस्तो छैन भने, त्यस्तो बाटो नै छैन क्या यता, माटो भयो हुनेवाला बाटो पुरा आइस नै आइस मात्र छ, हिउँ नै हिउँ मात्र छ। ओहो चोकर मोकर नै पुगेको छैन, त्यत्रो घन्टा भइसक्यो। Enjoy your life with alone if you don't have any friends भनेर चाहिँ मोटिभेट भयो अरे के। अब कुरा गर्ने मान्छे पनि छैन, अहिलेदेखि ल्याख्राङ ल्याख्राङ हिँडिरहेको छु म होइन, के भन्नु र अरू त त्यो पनि केही छैन। अब यतासम्म त म आइसकेको छु। अब यो भ्लगमा चाहिँ मैले अब जे भए पनि बोल्न सक्छु होइन, तपाईँहरूलाई नमन पर्न सक्छ। यो भ्लगमा चाहिँ यही छ कि होइन, लाइफ चाहिँ इन्जोय गर्नुपर्छ यदि तपाईँको कोही पनि छैन भने पनि भनेर चाहिँ यो भिडियो मार्फत चाहिँ मैले भिडियो बनाएको हो। त्यही हो। अब म सरले पनि भनेको क्या जाऊँ भनेर, अनि त्यसको सरले चाहिँ मेरो त अर्कै साथीहरू छ, म उनीहरूसँगै जान्छु भनेर भने क्या। अनि त्यो भएर पनि म आएँ एक्लै। कस्तो गाह्रो, लास्टै गाह्रो छ त। हेर्नु न हिउँ यति धेरै हिउँ पनि हुन्छ र भने, पुरा हिउँ नै हिउँ छ भैरवकुण्डतिर।
Many months later.
Finally चाहिँ चोकर मोकर पुग्यो। चोकर मोकरमा जिपहरू चाहिँ जाने रहेछ कुनै कुनै, हाम्रो चाहिँ गएन। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा दुईवटा जिप चाहिँ रहेछ, हाम्रो जिप चाहिँ गएन। त्यही हो, चोकर मोकरसम्म चाहिँ गाडी चाहिँ जाने रहेछ भनेर चाहिँ थाहा पाएँ। अनि हाम्रो चोकर मोकर यता देख्न सक्नुहुन्छ, यो नेपालको झन्डा छ।
अनि त्यसपछि यता तपाईँले यता जीप पनि देख्नुभयो होला, त्यहाँ एउटा घर पनि छ, घरभित्र जानु चाहिँ मिल्दैन। उनीहरू हाम्रै ग्रुपको होइन त्यो, मौज गरेर बस है।
स्नो।
हाम्रो साथीहरू सबै त्यहाँ बसिरहेको छ भने हाम्रो लास भयो क्या, किनभने उनीहरूलाई लिफ्ट दियो क्या, लिफ्ट। अब हामीलाई त ठाउँ पनि छैन, लिफ्ट पनि दिएन, त्यही भएर गाह्रो छ। अब यतैतिर जान्छु।
किन कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।
ल साथीहरू, फाइनली कहाँ पुग्यो अरे? चोकर मोकर है, चोकर मोकर पुग्यो।
अब हाम्रो ग्रुप यहीँ छ, त्यो मोटोलाई कुराइराख्नु
मलाई नि त्यो हाम्रो मोरो नै होइन, त्यो के अर्कै हो, त्यो हाम्रो ड्राइभर होइन त्यो।
होइन क्या, त्यो ड्राइभरलाई ढिलो भयो नि के हुन्न क्या। अब हामी अब हाम्रो ग्रुप सबै यहीँ छ त।
अँ साथीहरू, म त लास्टै गाह्रो भयो, my God है, हिउँमा सुतिरहेको छु होइन। यता हिउँ छ, यस्तो हिउँको बिचमा यसरी बसिरहेको छु म। जे हो नि खान्छु म। अब
नगर्ने
कहाँ रेड बुल लिएर आएको थियो, रेड बुलले फुट्यो भने।
ठुलो केटा जस्तो मान्छे
साथीहरू, त्यहाँदेखि रेड बुल ल्याएको त रेड बुल नै फुटिरहेको भने सबै भिज्यो भने।
के हुन्छ त खेल्न आउने कि म यस्तो मिटिङमा जस्तो गरेर स्नोमा नभिजिकन के हुन्छ कि तपाईँ पनि नजिक
छ्या, अलिकति बाँकी छ अब। कस्तो फुटिरह्यो भने हेर्नु न।
यसो गरिहाल्छु नि, एकताल त मजा गर्ने।
5 minutes later.
त्यो साथीहरू, म चोकर मोकरमा चाहिँ पुगिसकेको थिएँ होइन। अनि एउटा टोइलेट हतार भएकोले चाहिँ यता टोइलेट गर्न आएको थिएँ म। अनि यता त आइसी जमिसकेको छ भने हेर्नु न, यता पानी कसरी धोयो होला मैले है, I mean कसरी मैले सफा गरेँ होला त्यही ठाउँ। आइसी आइस छ भने यता हेर्नु। अघि नै लास्टै पेट दुखिरहेको थियो, अलिकति यता आनन्द भयो भने आयो अलिकति चाहिँ है। आइस त कति छ कति छ यता, ल भन्ने ठाउँ नै छैन। म पनि अब के त गर्न पाएन होइन, भिडियो त बनाउन पाएन। अब फर्केपछि भिडियो बनाउँछु अब, किनभने पेट दुखिरहेको थियो क्या, त्यसैले।
सबैजना गरौँ न।
के गर्ने?
फोटो खिच्दिनँ एकछिन आउनु।
त्यो तिमीहरूले डल्लो डल्लो कसरी बनाएको?
अहिले म सिकाइदिन्छु, पहिला फोटो खिच्दिनँ आउनु।
कसको फोटो खिच्ने भने?
हामी तिनजनाको कि आउनु न।
तिम्रो यतिकै राम्रो छ, यतिकै राम्रो छ भने नि।
हे राम्री मैले नराम्रो भनेको छैन, फोटो खिचिदिनु भएन आउनु।
ए ल ल
छिटो आउनु न।
ल, यो जुत्ता त ल, म त बनाउनु पनि आएन। ओ कम्तीमा 1 घन्टा भइसक्यो होइन, 1 घन्टा भइसक्यो चोकर मोकरमै बसिरहेको छौँ हामी चाहिँ। अहिले चाहिँ यस्तै 9 बज्न लागिसक्यो होइन, 9 बज्न लागिसक्यो। अब हामी एकछिनमा चाहिँ अब भैरवकुण्डतिर चाहिँ लाग्छौँ, किनभने यता यस्तो खतरा देखिरहेको छ होइन है, कति धेरै आइस छ, कति धेरै हिउँ छ, सबै साथीहरू हिउँमा खेलिरहेछ, म पनि हिउँमा खेलि नै रहेको छु। अनि त्यसपछि देखेन कसरी खेल्ने हिउँमा,
यसरी सुतेर पल्टेर लडेर।
त्यो लड्यो, म सुत्यो पल्ट्यो, यहाँ के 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 गर्यो यहाँ, एकदम रमाइलो छ। यता त हिँड्ने ठाउँ पनि छैन भने, हिँड्यो भने यस्तो क्याच क्याच तल जान्छ भने नि, अरू त के भन्नु र।
के हो त, खान सजिलो हुन्छ, बुझ्दैनस् अनि बुझ्दा बुझाउँदाखेरि अनि बोल्दा रिसाउँछस्, के गर्ने?
अब चोकर मकरबाट चाहिँ अब फर्किँदैछौँ। अब हामी डाइरेक्ट अब भैरवकुण्डमा जान्छौँ। अब कति घन्टामा पुग्छ अब हेरौँ। यता हाम्रो चोकर मोकरको एउटा होमस्टे छ होइन, यता चाहिँ यस्तो छ। अनि यता अब जाँदैछौँ, भर्याङ पनि छ यता। अनि लास्ट चाहिँ यता चाहिँ ग्रिप चाहिन्छ, यता चिप्लो रहेछ लास्ट चाहिँ। ओहो ओहो, कहाँ जुत्ता नि लागिरह्यो भने नि लास्टै चिप्लो छ यता। झन् हातमा यसरी समातेर रहेको छ क्या ट्राइपोड, लास्टै गाह्रो छ यता आउनलाई पनि। ओए ओए क्या चिप्लो। तपाईँहरू आउनुहुन्छ भैरवकुण्ड, यता आउन सक्नुहुन्छ। अब म जान्छौँ, अब चाहिँ जर्नी सुरु हुन्छ भैरवकुण्डको। अब के भन्नु, रमाइलो भइरहेछ, हिँड्न पनि लास्टै अप्ठ्यारो छ हेर्नु यता। ल यसो यसो टेकेर जानुपर्छ। फाइनली यतासम्म पुग्यो भने नि है। अहिले कम्तीमा कति 10:30 जति भयो। अनि चाउचाउ खाएर चाहिँ चाहिँ लाग्दैछौँ। एकदम गाह्रो छ। अब यताभन्दा गाह्रो माथि हुन्छ अरे, किनभने योभन्दा पनि हाइटमा छ अरे क्या, 4200 मिटरसम्म छ अरे क्या। त्यही भएर है गाह्रो छ, थाकिसक्यो। त्यत्रो रेस्ट गरे पनि थाकेँ है म त। अब यता आउने बेला पनि हेर्नु न, बाटो नै छैन क्या, अब हिउँ नै हिउँ मात्र क्या, पुरै हिउँ नै हिउँ भएकोले लास्टै समस्या छ क्या हिँड्नलाई नि है। ओहो रमाइलो छ पुरा सेतो छ। ओहो के भन्नु, तपाईँहरू पनि अब भैरवकुण्ड आउनुहुन्छ भने चाहिँ यो डे चाहिँ, यो दिन चाहिँ लास्टै बेस्ट छ है। पानी पर्ने बेला चाहिँ लास्टै बिजोग हुन्छ। अब यो पानी रोकिसकेपछि आउँदा चाहिँ एकदम मजाको हुन्छ। हेर्न मेरो खुट्टा नि यतासम्म छिर्छ हेर्न। अँ या यता फेरि त्यो बाटो नै छैन भने है, त्यो हरियो बाटो